हेलो दर्शकबिनहरू, प्यारा साथीहरू, म राज चामलिङ। आज मेरो च्यानल विदेशी लाउरे टिभीमा म मेरो केही दुई शब्दहरू राख्न चाहन्छु र नेपालमा रहनुभएका सम्पूर्ण इष्टमित्र अथवा साथीहरू जो चाहिँ मलेसिया जान चाहनुहुन्छ, नयाँ साथीहरू जो चाहिँ मलेसिया गएर विदेशमा गएर मलेसिया वर्क भिसामा गएर काम गरेर कमाउन चाहनुहुन्छ भने उहाँहरूको लागि, नयाँ साथीहरूको लागि म यो नयाँ जानकारीसहित नयाँ म हजुरहरूलाई कसरी आउने मलेसिया र के कस्तो छ यहाँको हावापानी त्यो बारेमा म जानकारी दिन चाहन्छु। र यो मेरो एउटा सानो जानकारीले हजुरहरूलाई धेरै धेरै सजिलो हुनेछ, धेरै हजुरहरूलाई नयाँ आउने साथीहरूलाई धेरै जानकारी हुनेछ र मलेसिया सजिलै आउन सक्नुहुनेछ। जो चाहिँ नेपालमा काम भने जस्तो नपाउनु भएको छ, यदि नेपालमा अब त्यही त हो नि साथी हो, काम पाइहाले पनि अब भने जस्तो सेलेरी दिँदैन, सेलेरी अलिकति कम्ती नै हुन्छ नेपालमा। त्यही भएर उहाँहरू कोही मलेसिया आउनको लागि इच्छुक हुनुहुन्छ भने उहाँहरूको लागि म एउटा राम्रो सुझाव दिन चाहन्छु। र मेरो यो नयाँ च्यानल हो गाइज, नयाँ च्यानल हो, त्यही भएर हजुरहरूले सब्सक्राइब गरिदिनु हुन होला र लाइक कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र मलेसिया कसरी आउने भन्नाले मलेसिया मुस्लिम कन्ट्री हो र यहाँ धेरै उद्योग कल कारखानाहरू छ। काम भनेको यहाँ प्रशस्त पाइन्छ साथीहरू, कामको दुःख हुँदैन यहाँ। नेपालको जस्तो अब कतिजना अब डिग्री पढेर पनि अब जागिर नपाएर डिग्रीको सर्टिफिकेट सिरानीमा राखेर पनि सुतिराख्नु भएको होला सायद साथीहरू। तर यहाँ पढाइको कदर हुन्छ र जुनसुकै काम पनि पाउन सजिलै पाउन सकिन्छ। र अब नेपालीलाई यहाँ आउनको लागि अब पहिला त भिसा लिनु पर्यो र पासपोर्ट बनाइसकेपछि तपाईँहरूले अलिक विश्वासिलो म्यान पावरमा गएर होइन एप्लाई गर्नुपर्ने हुन्छ विदेश जाने भनेर। अब तपाईँ कुन पोस्टमा जानु चाहनुहुन्छ, अब जस्तै सेक्युरिटी गार्डमा जानु चाहनुहुन्छ कि फ्याक्ट्री वर्करमा। अब यहाँ धेरै डिमान्ड आउने भनेको सेक्युरिटी गार्ड, फ्याक्ट्री वर्कर र प्लान्टेसन भनेको तपाईँको प्लान्टेसन भनेको चाहिँ होइन यो तपाईँको तेलको रुखहरू हुन्छ हो, तेलको रुखको त्यो तपाईँको दानाहरू टिप्ने, त्यो तेलको रुखहरूमा पानीहरू लाउने, त्यसमा झारहरू गोडमेल गर्ने र एग्रिकल्चरमा पनि डिमान्ड आउँछ। खेतीबारीमा, खेतीमा अब खेतीबारीमा कामहरू, त्यस्तै एग्रिकल्चरमा पनि डिमान्ड आउँछ। तर धेरैजसो डिमान्ड आउने भनेको मलेसियामा फ्याक्ट्री वर्करमै हो। अब फ्याक्ट्री वर्करमा पनि अब यहाँ चाहिँ अब बेसिक 1200 सेलेरी छ, बेसिक चाहिँ 1200 सेलेरी हो, अब 1500 बनाउने भन्दैछ बेसिक। 12 घन्टा ए 8 घन्टा 26 दिनको त्यति हुन्छ, 1500 बनाउने भन्दैछ। तर यहाँ मलेसिया आउँदाखेरि कम्पनी पनि हेर्नु होला, कम्पनी कस्तो छ, ओटी चल्छ कि चल्दैन भनेर। अब यहाँ कमाइ हुने भनेको ओटीबाटै हो साथीहरू, ओटीबाट र अलाउन्स अब कति कम्पनीहरूले अलाउन्सहरू दिन्छ होइन, पब्लिक होलिडेको डबल त्रिपल दिन्छ। अब कम्पनी हेरेर आउने हो मलेसियामा भनेको, जुन पायो त्यही कम्पनीमा पनि आउनु भएन। कुनै कम्पनीमा अब पब्लिक होलिडेमा ड्युटी नै दिँदैन, पब्लिक होलिडेमा अब गरे पनि होइन डबल त्रिपल उयो दिँदैन होइन ओभर टाइमको। त्यही भएर कम्पनी अब हेरेर आउने। अब यहाँको राम्रो कम्पनी भनेको रमाटेक्स हो। त्यसमा अब 12 घन्टा 26 दिन गर्दाखेरि 26, 28, 29 सयसम्म हुन्छ। अब रमाटेक्स भयो, यो अरू अरू छ, थुप्रो छ यहाँ कम्पनीहरू। र आउँदाखेरि चाहिँ अब हजुरहरूले होइन राम्रो कम्पनी होइन छान्ने र डिमान्ड अब मेन पावर अलिकति विश्वासिलो मेन पावरमा गएर एप्लाई गर्ने र अब कुन मेन पावरमा अब डिमान्ड आएको छ, कुन कम्पनीको कुन मेन पावरमा डिमान्ड आएको छ भनेर थाहा भएन भने हजुरहरूले अब एडभर्टाइज पनि हेर्न सक्नुहुन्छ पत्र पत्रिकातिर, अब डिमान्डहरू आइरहेको हुन्छ विदेशको। र अब मेन पावरमै अब डाइरेक्ट एजेन्टबाट चाहिँ तपाईँहरूले होइन एजेन्टबाट चाहिँ उयो एप्लाई नगर्नु होला। एजेन्टले झुक्क्याउन सक्छ, पैसा अगाडि नै मागेर भाग्न सक्छ। एजेन्टबाट एप्लाई गर्दाखेरि पैसा पनि धेरै लाग्छ, लागत धेरै लाग्छ, 1,60,000, 70,000, 80,000, 1,80,000सम्म भन्छ। डाइरेक्ट मेन पावरमा गएर कन्ट्याक्ट गर्नुभयो भने अब मलाई चाहिँ अब त्यही 1,30,000 लिएको थियो। अब अहिले कति लिन्छ त्यो मेन पावर हेरेर हुन्छ, तर सस्तै लिन्छ। एजेन्टबाट भन्दा पनि मेन पावरबाट डाइरेक्ट एप्लाई गर्नुभयो भने अलिकति थोरै थोरै खर्च लाग्छ र ठग्ने सम्भावना, ठगी सम्भावना हुँदैन। एजेन्टबाट चाहिँ अब धेरै ठगी भइरहेको छ नेपालमा, पासपोर्टै गायब बनाइदिने, अब पैसा अगाडि लिएर भागिदिने त्यस्तो भइरहेको छ। र टप ग्लोब, म चाहिँ अहिले टप ग्लोबमा ड्युटी गरिरहेको छु होइन। टप ग्लोब पनि अब ठिक ठिकै छ वर्करको लागि होइन, फ्याक्ट्री वर्करको लागि ठिकै छ। अब 12 घन्टा 26 दिन गऱ्यो भने पनि यहाँ 23, 22, 23, 2400 रिङ्गेटसम्म थाप्छ यहाँ, तलब कमाउँछ। र 1200 थियो 3 महिना अगाडि 1200 थियो बेसिक, अहिले 1400 भइसक्यो। यहाँ पनि टप ग्लोबको डिमान्ड पनि अब आइरहेको छ ठाउँ ठाउँमा। अब मेन पावरमा, ट्रस्ट नेपाल मेन पावरमा आउँछ है यसको चाहिँ डिमान्ड, यो टप ग्लोबको। अब अरू अरू कम्पनीहरू पनि छ, अरू अरू कम्पनी पनि जान सक्नुहुन्छ। अब सिमानो भन्छ, सिमानो अहिले चर्चित कम्पनी हो। सिमानोमा पनि एकदम कमाइ हुँदो रहेछ त्यहाँ। 12 घन्टा 26 दिनकै त्यहाँ अब 3000 हुँदो रहेछ। अब अटो ग्लोबल भन्ने छ, अब त्यो गाडीको पार्ट पूर्जा बनाउने, त्यसमा पनि अब 3500 रिङ्गेटसम्म थाप्दो रहेछ। ल हेर्नुहोस्। तर त्यो अटो ग्लोबलमा चाहिँ अलिक इङ्ग्लिस जान्ने, पढ्ने, बुझ्ने, लेख्नु पढ्नु बुझ्ने त्यस्तोको लागि मात्रै लिँदो रहेछ, पढाइ लेखाइ भएकोहरूलाई। त्यही हो मेरो भनाइ चाहिँ होइन, एजेन्टबाट चाहिँ एप्लाई नगर्नु होला, डाइरेक्ट मेन पावरबाट एप्लाई गर्नुहोस्। एजेन्टबाट एप्लाई गर्दाखेरि म पनि पहिला अब फँसेको छु, मलाई पनि 2 वर्ष झुलायो एजेन्टले होइन, अगाडि पैसा मागेर भिसै निकालेन, भिसा निकाले पनि डुप्लिकेट भिसा निकाल्यो, मलाई 2 वर्ष झुलायो। अनि पछिबाट म पैसा सबै फिर्ता गरेर म मलेसिया आएको हो। र एजेन्टबाट मैले दुबईको लागि पनि एप्लाई गरेको थिएँ मलेसिया आउनुभन्दा अगाडि। आजभन्दा म आएको त 4 वर्ष भइसक्यो, 5 वर्ष अगाडि दुबईको लागि एप्लाई अब डिपिएस सेक्युरिटीमा एप्लाई गर्दाखेरि अगाडि पैसा लियो, 1 महिनामा भिसा आएर उडान हुन्छ भनेको थियो, 1 महिनामा भएन, 5-6 महिनासम्म पर्खेँ, भिसा आएन। अनि त्यत्तिकै मैले पैसा र पासपोर्ट सबै फिर्ता गरेर अनि म मलेसिया आएको हो। त्यही भएर हजुरहरू पनि एजेन्टको पछि नलाग्नुहोस्। र अब यहाँहरूले अब मलेसिया आएर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ र पैसा धेरै कमाउन चाहनुहुन्छ भने अलिक ओटी चल्ने कम्पनीमा आउनुहोस्। ओटी चल्छ कि चल्दैन भनेर मेन पावरमा सोध्नुहोस् र आउनुहोस् है। आजको लागि यति नै छ। पछि म मलेसियाको बारेमा अरू अरू कुराहरू पनि गर्नेछु हजुरहरूसँग। आजको लागि बिदा लिन चाहन्छु। नमस्ते।